बुझ्नुभयो? समय हुने छैन। समयले चाहिँ हामीलाई पर्खँदैन है। हामी आज भोलि गरौँला, पर्सि गरौँला भन्दा भन्दै हाम्रो जीवन चाहिँ के हुन्छ? के हुन्छ? अस्ताउँछ। म प्रभुलाई भोलि चिन्छु, म पर्सि बप्तिस्मा लिन्छु, अर्को वर्ष लिन्छु, अर्को महिना लिन्छु, यो गर्छु भन्दै हाम्रो जीवन चाहिँ अस्ताइराखेको हुन्छ। तर हाम्रो जीवन चाहिँ, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, हाम्रो समय आज मात्रै हो। बुझ्नुभयो? भोलि होइन हाम्रो समय। आजको यो दिन मात्रै तपाईँ र मैले यो समयलाई पाएका छौँ। जे गर्नुपर्ने हो, हामी फर्किनु पर्ने, पश्चाताप गर्नुपर्ने, प्रभुको चरणमा आउनुपर्ने समय आज नै छ, भोलि छैन। भोलि भन्छौँ भने हाम्रो समय फेरि के हुन्छ? बर्बाद हुन सक्छ। त्यसकारण आज यो समय हामी प्रभुको वचनबाट हेर्नेछौँ। हामी एउटा विजय पाउने सन्तानहरू भएको कारणले हाम्रो जीवनमा दुःख र कष्ट समस्याहरू आउँछ, त्यो माथि हामीलाई विजय चाहिँ खाँचो छ, विजय चाहिएको छ। त्यसकारण त्यो विजय पाउनको लागि हाम्रो लक्ष्य र उद्देश्य के हुनुपर्छ है? यति बेला हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। मत्तीको पुस्तक 5 अध्यायको 11 र 12 पद हामी पढ्नेछौँ। र हामी ख्रीष्टको खातिर हाम्रो जीवनमा अहिले के छ? सतावट छ है, निन्दा छ, हाम्रो जीवनमा चाहिँ अनेकौं किसिमका आलोचनाहरू छ। त्यसकारण यति बेला हामीले के गर्नुपर्ने छ भन्ने कुरा आजको वचनले हामीलाई स्पष्ट रूपमा सिकाउँदैछ। मत्ती 5:11 र 12 पद पढिदिनुहोस्।
धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूको विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। तब रमाओ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए।
आमेन, हालेलुया। है, के गर्नेछन्? सताउनेछन्, खेदो गर्नेछन्, तिमीहरूको विरोधमा झुटा कुराहरूको आरोप लगाउनेछन्। है, आरोप भएको छ कि छैन त अहिले हाम्रो मण्डलीमा? भइराखेको छ। जब म यो कुरालाई हेर्छु, प्रभु यो वचन चाहिँ तपाईँको धर्मशास्त्रमा लेखिएको छ, यो वचन पुरा हुनुपर्छ। आमेन। आज चाहिँ हाम्रो जीवनमा, हाम्रो मण्डलीको बिचमा जुन प्रकारको सतावट, जुन प्रकारको खेदो, जुन प्रकारको निन्दा आइराखेको छ, तर यति बेला के गर भन्नुभएको छ उहाँले? हजुर, कसरी रमाउने? रमाउँदै हुनुहुन्छ? रमाउँदै हुनुहुन्छ? जसले यस ठाउँमा हस्तक्षेप गर्दैछ हाम्रो मण्डलीको विरोधमा, है, पास्टरको विरोधमा चाहिँ बोल्दैछ, झुटा कुराको आरोपहरू लगाउँदैछ, तर यति बेला तपाईँ र म चाहिँ परमेश्वरमा आनन्दित रहेर प्रार्थना गर्न एकदमै खाँचो छ। आमेन। हामी प्रार्थना गर्दैछौँ, प्रार्थना गर्दैछौँ। हामी प्रार्थना गर्ने एकदमै जरुरी। जसले तिमीहरूको खेदो गर्छ, निन्दा गर्छ, झुटो कुराको आरोप तिमीहरूको बिचमा लगाउँछ, ती व्यक्तिहरूको निम्ति तिमीले के गर? प्रार्थना गर। हालेलुया। जब म बिहान उठेर प्रार्थना गर्छु, घुँडा टेक्छु, हरेक व्यक्तिको निम्ति म प्रार्थना गर्छु, अनि परमेश्वरले मेरो हृदयमा त्यो उत्साह दिनुहुन्छ, प्रार्थना गर। जसले तिम्रो निम्ति खेदो गर्दैछ, जसले तिमीलाई सताउँदैछ, दुःख दिँदैछ, समस्या ल्याउँदैछ तिम्रो बिचमा, ती व्यक्तिहरूको लागि प्रार्थना गर भनेर परमेश्वरले आज तपाईँ र मलाई त्यो आह्वान दिँदै हुनुहुन्छ। के हामी यति बेला मजाले सुत्दैछौँ? सुत्दैछौँ?
कतिजना चिन्तित हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ? हामी सबैजना प्रार्थना गर्दैछौँ, किनभने परमेश्वरले हाम्रो निम्ति त्यो ठुलो विजय चाहिँ सञ्चय गरिसक्नु भएको छ। आमेन। आज त्यो वचनलाई हामी घोषणा गर्दछौँ। जब मैले यो वचनलाई अध्ययन गर्दै थिएँ, पढ्दै थिएँ, म आफै उत्साहित भएर परमेश्वरलाई म धन्यवाद दिँदै थिएँ। प्रभु, हामी चारैतिर हेर्छौँ, हाम्रो पक्षमा कोही पनि छैन, तर तपाईँ परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। आमेन। उहाँ नै हाम्रो विजय हुनुहुन्छ, उहाँ नै हाम्रो शक्ति हुनुहुन्छ, उहाँ नै हाम्रो बल हुनुहुन्छ भन्ने कुरा आज वचनले हामीलाई घोषणा गरिराखेको छ है। आज तपाईँ र मेरो निम्ति परमेश्वर बोल्दै हुनुहुन्छ। यति बेला आज परमेश्वर तपाईँ र मेरो पक्षमा हुनुहुन्छ। तेरो शत्रु चाहिँ, भजन सङ्ग्रहको पुस्तकमा भनेको छ, तेरो शत्रु चाहिँ एक बाटो भएर आउँछ, कति बाटो भएर भाग्नेछ? सात बाटो भएर फरार हुनेछन्, भाग्नेछन् भनेर प्रभुले त्यो वचन हामीलाई दिँदै हुनुहुन्छ। अनि त्यसकारण आज यो समय तपाईँ र म जुन सङ्कटमा छौँ, जुन दुःखमा छ, हामी भजन सङ्ग्रह 34 हेऱ्यौँ भने सङ्कटको समयमा मलाई पुकार र म तँलाई जवाब दिनेछु। हालेलुया। आज हामीलाई जवाब दिने परमेश्वर, तपाईँ र मेरो पक्षमा भएर बोल्ने परमेश्वर, तपाईँ र मेरो साथमा रहने परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। हामीले फिलिपीको 4:11-12 हिजो पढ्दै थियौँ। त्यहाँ के भनेको छ?
संसारको होस् कि जड बच्न जन्मेछु, परिपूर्णतामा होस् कि भोक प्यासमा होस्, सबै परिस्थितिमा सन्तुष्टि रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुनेछ उहाँमा नै सबै कुरा गर्न।
जसले मलाई के दिनुहुन्छ? हो, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्दछु। आमेन। हामी कमजोर हुने, हामी दुर्बल हुने, अब हुन्न के अरे भनेर बस्ने, तर त्यो समय छैन। यति बेला तपाईँलाई जागा रहेर प्रार्थना गर्नको लागि परमेश्वरले हामीलाई आह्वान दिँदै हुनुहुन्छ। हामीसँग जति समस्याको पहाडहरू तेर्सो परे पनि, हाम्रो अगाडि आए पनि हामी डराउने छैनौँ, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र उहाँले हामीलाई सहायता गर्नुहुन्छ भन्ने कुरा हामी वचनबाट सिक्दैछौँ। अनि याकुब 1 अध्यायको 2 पद पनि पढिदिनुहोस्
मेरा भाइहरू, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ।
है। आपद विपद समस्या आइपर्दा त्यसलाई पुरा आनन्दको रूपमा सम्झ्यौ भने तिम्रो विजय त्यही हुनेछ। हालेलुया। आज त्यो विजय प्राप्त गर्नको लागि परमेश्वरले तपाईँ र मलाई त्यो महत्त्वपूर्ण वचनको खण्डहरू दिँदै हुनुहुन्छ। यी दिनहरूमा म जब हग्गैको पुस्तक, हबक्कुकको पुस्तकहरू पढ्दै थिएँ, अनि त्यो ठाउँमा धेरै अगमवक्ताहरूले एउटा साहसको वचन बोलिराखेको कुराहरू मैले पाएँ। जुन खण्डहरू म पढ्दै थिएँ त्यति बेला मेरो जीवनमा चाहिँ एउटा नयाँ प्रेरणा र उत्साहले चाहिँ मलाई परमेश्वरले भर्दै हुनुहुन्थ्यो। जब हामी वचनमा जान्छौँ नि, प्रार्थना गर्छौँ, घुँडा टेक्छौँ अनि वचन पढ्छौँ, हरेक दिन त्यो वचनले तपाईँ र मेरो जीवनमा नयाँ ऊर्जा थपिराखेको हुन्छ। आमेन। तर हामी बाइबल पढ्दैनौँ भने हाम्रो ऊर्जा घट्दैछ, घट्दैछ, हामी कमजोर हुँदैछौँ। हावाले पनि हामीलाई यसरी धकेल्दैछ। सानो कसैले केही कुरा बोलिदियो भने हामी फङलङ्ग पल्टिन्छौँ, किनभने हामीमा हुने शक्ति, जुन परमेश्वरले दिनुहुने शक्ति हाम्रो जीवनमा छैन। बुझ्नुभयो? त्यसकारण आज तपाईँ र मेरो विजय को हुनुहुन्छ? परमेश्वर। हालेलुया। तपाईँ र मेरो विजय परमेश्वर हुनुहुन्छ भने आज तपाईँ र मैले हरेक दिन उहाँसँगको सङ्गतिमा, उहाँसँगको भेटघाटमा, उहाँसँगको आराधनामा तपाईँ र म हरेक दिन नजिक हुनुपर्छ। हालेलुया। जबसम्म हामी नजिक हुँदैनौँ नि, हामीले पुनः शक्ति प्राप्त गर्न सक्दैनौँ। तपाईँ र मैले दिनौँ भोजन खाएन भने के हुन्छ? हामी कमजोर हुन्छौँ। मैले यो 2 हप्ता बिरामी हुने बेला मैले भने जस्तो खाना खान सकेन। म उठ्न पनि मलाई गाह्रो हुन्थ्यो, यस्तो चक्कर लाउने, घुमाउने है, भित्ता समाउनु पर्ने, खाट समाउनु पर्ने, बेन्च समाउनु पर्ने। किनभने मैले चाहिँ शारीरिक भोजन कम खाएको कारण मलाई यति गाह्रो भयो, यति गाह्रो भयो त्यो समयमा। तर त्यस्तो परिस्थितिमा पनि म परमेश्वरको नजिक हुने मौका पाएँ। आमेन। म हरेक दिन घुँडा टेकेर तपाईँहरूको लागि प्रार्थना गर्ने मौका पाएँ। हरेक दिन वचन अध्ययन गरेर म आफ्नो जीवनलाई आफैले उठाउने मौका परमेश्वरले मलाई दिनुभयो है। म दिनभरि एक्लै रहन्थेँ, श्रीमान कहिले कहाँ कहिले कहाँ जानुहुन्थ्यो। अनि त्यति बेलाको समय मैले प्रार्थना र वचन पढाइमा बिताउँथेँ अनि तपाईँहरूको लागि प्रार्थना गर्थेँ हरेक दिन है। किनभने परमेश्वरको वचन चाहिँ हाम्रो जीवनको स्रोत हो है, एउटा पानीको मूल हो है। जहाँ पानीको मूल बग्दछ त्यो ठाउँमा के हुन्छ? के हुन्छ? पानीको मूल बग्ने ठाउँमा के हुन्छ? के हुन्छ? हरियो हुन्छ है। किनभने त्यो पानीले चाहिँ जुन स्रोत दिइराखेको हुन्छ त्यो स्रोतले चाहिँ त्यो ठाउँलाई हरियाली बनाउँछ। जब हामी परमेश्वरको वचनको मूललाई, त्यो स्रोतलाई हामी चाहिँ पिउँछौँ, खान्छौँ, अनि त्यति बेला परमेश्वरले हाम्रो जीवनमा नयाँ शक्तिका ऊर्जाहरू थपिराख्नु भएको हुन्छ है। त्यसकारण आज तपाईँ र म आज त्यो दुःख र कष्टको समयमा कसरी विजय हुने है, आज कसरी विजय हुने त मैले 5वटा बुँदा बनाएर ल्याएको छु र आज हामी कसरी त्यो ठाउँमा विजय प्राप्त गर्ने र विजय हुने भन्ने कुरा पहिलो बुँदामा छ, हामी परमेश्वरसँग रहनुपर्छ। हालेलुया। कोसँग रहनुपर्छ? परमेश्वरसँग रहनुपर्छ। हामी यूहन्ना 15 सुसमाचार यूहन्नाको 15 4 र 5 पदलाई हामी पाठ गर्नेछौँ। हामी कसरी परमेश्वरमा रहनुपर्छ है, कसरी उहाँ हामीमा रहनुहुन्छ भन्ने कुरा त्यो वचनको खण्डले हामीलाई सिकाइराखेको छ।
हुन्छ, म पढिदिनेछु। ममा रहु र म तिमीहरूमा रहनेछु। जसरी हाँगा दाखको बोटमा रहने भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरूलाई चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ।
परमेश्वरमा रहनु है, परमेश्वर हामीमा रहने कुरा र परमेश्वरमा हामी रहने कुरा, जब हामी परमेश्वरमा रहन्छौँ भने हामीले सबै परिस्थितिमा विजय प्राप्त गर्न सक्नेछौँ। आमेन। तपाईँ र मेरो प्रार्थनाको सुनाइ हुनेछ। तपाईँ र मेरो दुःख कष्टलाई परमेश्वरले हरण गर्नुहुनेछ। तपाईँ र मेरो सबै अवस्थामा उहाँले आफ्नो हात हामीमाथि फैलाउनु हुनेछ। जब हामी परमेश्वरमा रहन्छौँ भने हामीले सबै कुरा गर्न सक्दछौँ। आमेन। है, जसरी बोटमा चाहिँ हाँगा रहेन भने त्यो हाँगाले फल फलाउँछ कि फलाउँछ? जब बोटबाट हाँगा अलग भयो भने के हुन्छ? हजुर, सुक्छ है। त्यो एकदमै कामै नलाग्ने हुन्छ, त्यसमा हरियाली हुँदैन, त्यसमा कुनै स्रोत नै हुँदैन, त्यसले फुल पनि फुलाउँदैन, फल पनि फलाउँदैन, त्यो हरियाली पनि हुँदैन, त्यो खङ्ग्रङ्गा परेर सुकेको हाँगा हुन्छ। अनि त्यसको काम के हो? के हो करण? काट्ने, चुलामा हाल्ने, भैँसीको खुट्टा पकाउने हो। तपाईँ र मेरो जीवन पनि परमेश्वरमा हामी रहन सकेनौँ, उहाँमा हामी रहन सकेनौँ, उहाँको वचनमा हामी रहन सकेनौँ भने तपाईँ र मेरो जीवन पनि काम नलाग्ने हुन्छ। अनि तपाईँ र म त्यो समस्यामाथि विजय प्राप्त गर्न सक्दैनौँ। हामी आफै हार खान्छौँ है, हामी निराश हुन्छौँ। अब मेरो लागि बाटो बन्द भयो, मेरो लागि ढोका बन्द भयो भनेर चाहिँ हामी फुरफुरोमा हात लाएर रुने बाहेक अरू केही कामको हुँदैन। बुझ्नुभयो? परमेश्वरमा नरहने व्यक्ति आज विजय प्राप्त गर्नको लागि पहिलो बुँदा के छ? हामी परमेश्वरमा रहन सक्नु पर्यो। आमेन। हरेक दिन उहाँको नजिक हुनु पर्यो, हरेक दिन प्रार्थना गर्नु पर्यो, हरेक दिन परमेश्वरको उपस्थितिमा रहेर तपाईँले परमेश्वरको बाइबल अध्ययन गर्न सक्नु पर्यो। गएको हप्ता हामीले के वचन सुन्दै थियौँ, याद छ? के सुन्दै थियौँ? नेहेम्यालाई चाहिँ जब ठुलो समस्या र दुःख कष्ट आयो, उसका त्यो सबै पर्खालहरू भत्काइएको थियो, उसको सबै भग्नावेश बनाइएको थियो। त्यति बेला नहेम्या कहाँ गयो? कहाँ गयो? परमेश्वरको चरणमा गयो, परमेश्वरसँग प्रार्थना गर्यो, प्रभु आज यो सबै कुरालाई निर्माण गर्नको निम्ति म तपाईँतिर फर्कँदैछु। हालेलुया, हालेलुया। परमेश्वरको उपस्थितिमा गयो, परमेश्वरसँग घुँडा टेक्यो, परमेश्वरसँग प्रार्थना गर्यो, पश्चाताप गर्यो, उपवास बस्यो, उपवासको घोषणा गर्यो सबै जातिहरूलाई। अनि जब उनी प्रार्थना गरे, परमेश्वरले उहाँको निम्ति ढोका खोलिदिनु भयो। आमेन। आज तपाईँ र मेरो जीवन पनि, तपाईँ र म पनि जुन सतावट र खेदोमा छौँ, दुःखमा छौँ, समस्यामा छौँ, यतिखेर हाम्रो जाने ठाउँ प्रभु येशू कहाँ हो? तपाईँ र म यतिखेर फर्कनुपर्छ। तपाईँ र मेरो गल्ती, पाप र अधर्मलाई हामीले स्वीकार गर्नुपर्छ। र जब हामी परमेश्वरमा रहन्छौँ, परमेश्वरमाथि हामी भरोसा गर्छौँ, विश्वास गर्छौँ भने परमेश्वरले हाम्रो विजय चाहिँ अवश्य पनि हामीलाई दिनुहुनेछ। आमेन। हामी हितोपदेशको पुस्तक 3 अध्यायको 5 र 6 पदलाई हेर्छौँ। हाम्रो दिदीबहिनीले पढिदिनुहोस्। हितोपदेश 3 को 5 र 6। 3 को 5 र 6।
परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ।
आमेन। के गर? अलि मुख खोल्नु न। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख, तेरो आफ्नै समझ शक्तिमा भर नपर र आफ्नो सारा मार्गमा उहाँलाई सम्झे र उहाँले तेरो मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। हालेलुया। हामी आफ्नो समझ शक्तिमा भर नपरौँ। हामी के हौँ? माटो हौँ है। आज हाम्रो जीवन अहिले छ, भोलि छैन। हामी त्यो एउटा हरियो घाँस जस्तै हौँ। आज हरियो छ, भोलि हामी ओइलिएर मर्न सक्छौँ। एउटा फुल जस्तै हाम्रो जीवन छ। आज हामीले सुन्दरता दिइरहेका छौँ भने भोलि हामी झर्न सक्छौँ। त्यसकारण तपाईँ र म आफ्नो समझ शक्तिमा भर पर्नु हुँदैन है। तर भरोसा हामी कसमा राख्नु पर्यो? परमेश्वरमा। हालेलुया। आज तपाईँ र मेरो मार्गहरू सोझो तुल्याइदिने, तपाईँ र मलाई आशा दिने, तपाईँ र मलाई भविष्य दिने, तपाईँ र मेरो जीवनमा नयाँ स्रोतहरू दिने परमेश्वर उहाँ हुनुहुन्छ भने उहाँमा नै हामी भरोसा राख्छौँ भने परमेश्वरले तपाईँ र मेरो मार्गहरू सोझो तुल्याइदिनु हुनेछ। आमेन है। त्यसकारण आज तपाईँ र मेरो जीवन हामी परमेश्वरमा रहन सक्नुपर्छ। उहाँमा हामी रहन्छौँ, उहाँमा हामी भरोसा गर्छौँ, हामी उहाँमा चाहिँ हाम्रो जीवन समर्पण गर्छौँ भने हाम्रो सबै दुःख कष्टबाट परमेश्वरले पुनः विजय हामीलाई दिनुहुनेछ। हालेलुया। पहिलो बुँदा। हामी दोस्रो बुँदामा हेर्छौँ, दुःख कष्टबाट विजय पाउनको निम्ति हामीले जीवनमा चिन्ता फिक्री कहिले पनि गर्नु हुँदैन। चिन्ता गरेर एक बित्ता बढाउनुहुन्छ, तपाईँको सफलता आउँछ चिन्ता गरेर। चिन्ता गर्नुभयो भने तपाईँ चाहिँ विश्वासी होइन। तपाईँ विश्वासीले चाहिँ चिन्ता गर्दैन है। हामी विश्वासमा जिउने मानिसहरूले फिक्री र चिन्ता गर्दैनौँ है। हामी किनभने परमेश्वरमा भरोसा गर्छौँ, परमेश्वरमा आशा गर्छौँ, परमेश्वरमा विश्वास गर्छौँ भने हामी चिन्ता र फिक्रीमा हामी बस्दैनौँ है। त्यसकारण हामी त्यो विजय प्राप्त गर्नको लागि हाम्रो जीवनबाट त्यो चिन्ता र फिक्रीका कुराहरूलाई हामीले हटाउनु पर्छ। हालेलुया। हाम्रो खिमसराले चिन्ता गरेर उसको बुढालाई विश्वासमा ल्याउन सक्यो त? सक्यो? सक्यो कि नै? सकेन है। कतिजना त्यस्तो व्यक्तिहरू हुनुहुन्छ तपाईँले चिन्ता र फिक्री गरेर विजय प्राप्त गर्नुभएको? मिना बहिनी हुनुहुन्छ? तपाईँ र म परमेश्वरका असल छोराछोरी हौँ भने चिन्ताले चाहिँ हाम्रो जीवनलाई चाहिँ नाशमा पुर्याउँछ, डिप्रेसनमा पुर्याउँछ, बदनामीमा पुर्याउँछ। त्यसकारण हामी परमेश्वरका सन्तान, परमेश्वरका असल छोराछोरी हौँ भने, हामी त्यो पुनः विजय प्राप्त गर्ने छोराछोरी हौँ भने चिन्ता चाहिँ हाम्रो जीवनमा हुनु हुँदैन। त्यो अविश्वासको चिन्ह हो चिन्ता फिक्री, बुझ्नुभयो? नाम विश्वासी तर अविश्वासीको चिन्ह बोकेर हिँड्छौँ भने तपाईँहरूमा हामी आफै नाश हुन्छौँ है। त्यसकारण जस्तो सुकै परिस्थिति समस्या आउँदा पनि हाम्रो विजय येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरालाई घोषणा गर्दै अगाडि बढ्ने सन्तानहरू हामी हौँ। आमेन है। तपाईँ र मेरो आशा, तपाईँ र मेरो भरोसा, तपाईँ र मेरो जीवनको मार्गदर्शन चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। हरेक दिन त्यो मानिस कहाँ गएर दुःख पोख्नु भन्दा हरेक दिन परमेश्वरको वेदीमा आएर दुःख पोख्नुहोस् त, एक हप्तामा तपाईँको समस्या चाहिँ भाग्छ। तर हाम्रो स्वभाव, हामी विश्वासीहरूको चत्रिकला के छ? हामी चाहिँ अरूसँग गएर रुने है, छिमेकीसँग गएर रुने। तर परमेश्वर कहाँ आउनुहोस्, परमेश्वरसँग रुनुहोस्, परमेश्वरसँग आफ्नो दुःख र समस्याका कुराहरूलाई बताउनुहोस्, अनि तब परमेश्वरले तपाईँको जीवनमा ठुलो विजय ल्याउनुहुन्छ। आमेन। तपाईँको विश्वास नगरेको श्रीमानले विश्वास गर्न सक्छ। तपाईँ रित्तिएको घर परिवार हुनुहुन्छ भने तपाईँको घर आशिषले भरिन सक्छ। आमेन। तपाईँ एकदमै रित्तोपनमा, ऋणमा, खालीमा हुनुहुन्छ भने त्यहाँ तपाईँलाई परमेश्वरले पुनः विजयी दिनुहुन्छ। तपाईँलाई अनेकौँ मार्गदर्शनका बाटोहरू देखाउनुहुन्छ, तपाईँको मार्गहरू सोझो तुल्याइदिनुहुन्छ। तर हाम्रो प्रार्थना एकदमै कम छ। बरु फल्ना व्यक्तिसँग घन्टौँ रोएर दुःख पोखेर हामी कुरा गर्ने हामीलाई समय हुन्छ, तर परमेश्वरको वेदीमा गएर प्रार्थना गर्ने हामीलाई समय हुँदैन। बुझ्नुभयो? आज परमेश्वरले उहाँमा रहन सिकाउनु हुँदैछ। चिन्ता र फिक्रीका चिन्हलाई हटाएर परमेश्वरको नजिक आएर प्रार्थना गर्नको लागि यो घडीमा, यो समयमा परमेश्वरले तपाईँलाई आह्वान दिनुभएको छ। त्यसकारण तपाईँ र म यो समय हामी बाहिरी अरू कुरामा खर्च नगरेर परमेश्वरको वेदीमा आएर प्रार्थना गरेर समय बिताउनुहुन्छ भने तपाईँको लागि परमेश्वरले ठुलो विजय सञ्चय गर्नुभएको छ। आमेन। तर हामीले त्यो समयलाई बुझ्दैनौँ। ए पर्सि गर्छु म, भोलिदेखि सुरु गर्छु म भन्दै भन्दै आज भोलि भरे भन्दै जीवन यहाँ अस्थायी राखेको छ। जवानहरू, जीवन यहाँ अस्थायी राखेको छ। त्यो हाम्रो समय चाहिँ खेर गइराखेको छ। त्यसलाई हामीले सही सदुपयोग गर्न सकेका छैनौँ। हाम्रो समस्या जस्ताको तस्तै छ, हाम्रो दुःख जस्ताको तस्तै छ, किनभने हामी परमेश्वरमा रहन सिकिराखेका छैनौँ। तपाईँको प्रार्थनाले 1% पनि उत्तर आइराखेको छैन। तपाईँ बिरामी हुनुहुन्छ, 1% पनि निको हुनु भएको छैन। किन? तपाईँ परमेश्वरसँग अलग हुनुहुन्छ, संसारसँग मित्रता गाँच्दै हुनुहुन्छ, संसारसँग आफ्नो बहार र दुःख पोख्दै हुनुहुन्छ। उनीहरूले के भन्छ, एकछिन हो अनि पछिबाट ताली बजाउँछन्। बुझ्नुभयो? तर जब हामी परमेश्वर कहाँ जान्छौँ, प्रार्थनाको वेदी हामीले परिवारमा निर्माण गर्छौँ, आज जब तपाईँ र मैले त्यो कुरा परमेश्वरमा रहन सिक्छौँ, हरेक दिन उहाँसँगको सम्बन्धलाई अगाडि बढाउँछौँ भने तपाईँ र मेरो जीवनको हरेक पाइला पाइलामा प्रभुले विजय र आशिष दिँदै हुनुहुन्छ। आमेन। तपाईँ र मेरो घरमा सबै कुरा मिल्दै आएको हुन्छ। हाम्रो छोराछोरीले असल कार्य गर्दै गएको हुन्छ। तपाईँको श्रीमानहरूले परमेश्वरलाई चिन्दै राखेको हुन्छ। उनीहरूले परमेश्वरलाई ग्रहण गर्न सक्छ। भोलि गएर तपाईँको विश्वास, तपाईँको प्रार्थना, तपाईँ परमेश्वरसँग रहनुभएको प्रमाणहरू तपाईँले त्यहाँ प्रकट गर्दै हुनुहुन्छ भने तपाईँको निम्ति ठुलो विजय परमेश्वरले दिँदै हुनुहुन्छ। हालेलुया। तर हामी आफै कमजोर छौँ, प्रार्थना छैन। यो समयमा जब म बिरामी भएँ, हाम्रो पारिवारिक प्रार्थनाको वेदी त्यहाँ शैतानले भत्काइरहेको छ। हामीले जुन सङ्गति सुरुवात गरेका थियौँ त्यो बिचमा रोकिराखेको छ है। किनभने दुष्टले के गर्छ, हाम्रो पारिवारिक वेदी र सम्बन्धलाई भत्काउन चाहन्छ, पर्खाल निर्माण गर्न चाहन्छ है। अनि कहिले छोरीलाई बिरामी हुने, कहिले छोरालाई बिरामी हुने, कहिले के बिग्रिने, कहिले कहाँ के घट्ने, कहिले कहाँ टुट्ने, कहिले कहाँ के फुट्किने है, समस्या। प्रिय विश्वासीहरू, आज तपाईँ र म पुनः विजयी हुन चाहन्छौँ भने तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग अगाडि बढाउँ। हालेलुया। तपाईँ र मेरो दुखाइ र कष्टहरू परमेश्वरले लानुहुन्छ भन्ने कुरा हरेक दिन घोषणा गरौँ, हरेक दिन प्रार्थना गरौँ। तपाईँको छोराछोरीको सफलता चाहनुहुन्छ भने तपाईँको बलिदानिक प्रार्थना त्यहाँ चाहिएको छ। तर हामी के गर्छौँ? 2 दिन चाहिँ जोसेर प्रार्थना गर्छौँ, एक हप्ता खुब गरे पनि एक हप्ता, अनि त्यसपछि हामी के गर्छौँ? आगो के हुन्छ? निप्छ है, आगै बल्न छोड्छ। अनि कसरी हाम्रो प्रार्थनाको उत्तर त्यहाँ आउँछ? त्यसकारण आज तपाईँ र मेरो निम्ति परमेश्वरले ठुलो विजय राख्नु भएको छ। हामी त्यो विजय प्राप्त गर्नको लागि हाम्रो जीवनबाट चिन्ता र फिक्री हटाउनु पर्छ। फिलिपी 4:6 पदमा भने जस्तै हाम्रा सारा चिन्ता र फिक्रीलाई हटाएर हामी परमेश्वरको नजिक हुन्छौँ भने हामी हरेक हाम्रो दुःख कष्टमाथि हाम्रो ठुलो विजय परमेश्वरले हामीलाई दिनुभएको छ भन्ने घोषणा गर्न सक्छौँ। र तेस्रो बुँदा छ, परमेश्वरतिर हामी फर्कनुपर्छ या पश्चाताप गरेर उहाँको नजिक आउनुपर्छ। विजय प्राप्तको लागि हामी परमेश्वरतिर फर्कनुपर्छ र उहाँको नजिक हामी हुनुपर्छ। आमेन। अनि तपाईँले सोच्नुहुन्छ मैले के गल्ती गरेको छु र म फर्कने सोच्नु हुँदैछ? मैले कसैलाई हान्या छैन, कसैलाई गाली सराप दिया छैन, कसैलाई मैले पिट्या छैन। तर हामी हरेक दिन परमेश्वरको वेदीमा हामी पश्चाताप गरेर फर्कनुपर्छ। हालेलुया। किनभने हामी हरेक सेकेन्ड सेकेन्डमा हामीले के गर्छौँ? गल्ती गर्छौँ। हामी मानव स्वभावमा जन्मेको कारण हरेक क्षण क्षणमा हाम्रो दिमागले, हाम्रो हेराइले, हाम्रो बोलीले, हाम्रो खुवाइले, हाम्रो हिँडाइले हरेक कुराबाट हामीले के गरेका हुन्छौँ? गल्ती गरिराखेका हुन्छौँ है। त्यसकारण आज तपाईँ र म सिङ्गो मण्डली परिवार आज फर्किन परमेश्वरले आह्वान दिँदै हुनुहुन्छ। परमेश्वरले हाम्रो निम्ति आफ्नो मुहार चाहिँ हामीतर्फ फर्काउनु हुनेछ है। जब यति बेला हामी त उदाहरणको लागि प्रस्थानको 14:16 पदमा हामी त्यहाँ हेर्छौँ भने मोसाको जीवनमा धेरै ठुलो समस्या थियो। उसले मिश्रीहरूलाई धेरै उसको पछाडि चाहिँ मिश्रीहरू चाहिँ खेदो गर्दै आएको थियो। त्यति बेला उनीहरू चाहिँ लाल समुद्र तर्नु पर्ने बेलामा अनि उसले चाहिँ धेरै इस्राएलीहरूलाई लिएर मोसा अगुवाई गरेर गइराखेको बेलामा उनको अगाडि ठुलो लाल समुद्र चाहिँ उभिएको छ। पछाडि शत्रु आइराखेको छ भाला तरवार लिएर। दसौँ हजार मिश्रीका सेनाहरूले खेद्दैछ। अनि त्यति बेला अगाडि पार तर्नु पर्ने समय छ। त्यहाँ चाहिँ भेरी नदी जस्तै ठुलो लाल समुद्र चाहिँ त्यहाँ खडा भएको छ है। अनि त्यति बेला मोसाको जीवनमा के भयो? धेरै ठुलो समस्या आयो।
धेरै ठुलो दुःखको पहाड त्यहाँ उभिएको छ। अनि त्यति बेला मोशाले त्यो भिडलाई छोडेर अलिकता पर डाँडामा गएर अनि उनले प्रार्थना गरे, प्रभु यो ठुलो समस्याको पहाड चाहिँ हाम्रो अगाडि आएको छ, यदि हामी यो पहाडलाई तोड्न सकेनौँ, यो लाल समुद्र पार गर्न सकेनौँ भने मिश्रीका सेनाहरूले हामीलाई नष्ट पारेर मार्नेछन् है। जब उनले प्रार्थना गरे, परमेश्वरले मोशालाई के भन्नुभयो? ए मोशा, गएर तिमीले चाहिँ समुद्रलाई आज्ञा गर। हालेलुया। समुद्रलाई आज्ञा गर। अनि जब गएर मोशाले समुद्रलाई आज्ञा गर्नुभयो, अनि त्यति बेला त्यो समुद्रमा चाहिँ ओभानो भूमि भयो है। ओभानो भूमि भएर आफ्नो सेनाहरूलाई मोशाले चाहिँ त्यो ओभानो भूमिबाट त्यो समुद्र पार गर्नको लागि परमेश्वरले त्यो बाटोहरू देखाउनु भयो। अनि जब उनीहरू पारी तरिसके अनि मिश्री सेनाहरू पछि पछि आइराखेको थियो, उनीहरूलाई मार्नको निम्ति, नष्ट पार्नको निम्ति उनको शत्रु चाहिँ आइराखेको थियो। अनि त्यति बेला मोशालाई परमेश्वरले भन्नुभयो अनुसार फेरि पनि मोशाले आफ्नो हात पसारे अनि त्यो समुद्र चाहिँ सबै पानी भयो। अनि त्यो सेनाहरू बीच भागमा आएको थियो अनि सबैजना त्यहाँ नष्ट भएर मरे। हेर्नुहोस् त, जब उनको जीवनमा, जब उनी फर्के परमेश्वरतिर, परमेश्वरलाई हेरे, परमेश्वरले त्यो ठुलो विजय त्यो ठाउँमा दिनुभयो। आमेन। आज तपाईँ र म पनि यति बेला फर्कने समय छ। म भोलि फर्किन्छु, म भोलि जान्छु भन्दा भन्दा तपाईँको जीवन त्यही समुद्रमा नष्ट हुन जान्छ। तपाईँ र म नाश हुन सक्छौँ। तपाईँ र मेरो लागि समय हुने छैन। त्यसकारण आज तपाईँ र मैले जुन समयलाई पाएका छौँ, जुन समय तपाईँ र मेरो निम्ति परमेश्वरले दिनुभएको छ, यो समयमा तपाईँ र म पश्चाताप गरेर फर्क्यौँ भने तपाईँ र मेरो लागि ठुलो विजय र अनन्तको जीवन तपाईँ र मेरो अगाडि छ। आमेन। यो समयलाई तपाईँले बुझ्नुहोस्। म धेरै प्रार्थना गर्थेँ हाम्रो दीपक सुषमाको परिवारको लागि। एक समयमा उहाँहरूले दुष्टको योजना भयो, शैतानले उहाँको परिवारलाई लुटेको थियो, तर म हार खाएको थिएन। म हरेक दिन प्रार्थनामा मैले उनीहरूको नाम कारेर प्रार्थना गर्थेँ, परमेश्वर एक दिन त्यो विजय मेरो मण्डलीमा आउनेछ, त्यो छोराछोरीले तपाईँलाई फेरि पनि चिन्नेछ। तर आज त्यो विजय परमेश्वरले यहाँ ल्याउँदै हुनुहुन्छ। आमेन। आज परमेश्वर त प्रार्थनाको जवाब दिनेवाला हुनुहुन्छ। तपाईँ र मेरो प्रार्थनाको उत्तर दिनेवाला परमेश्वर हुनुहुन्छ। जसरी मोशालाई त्यो ठुलो विजय दिनुभयो है, त्यो लाल समुद्र तर्नको निम्ति ठुलो विजय त्यो शत्रुको अगाडि परमेश्वरले मोशालाई दिनुभयो, त्यस्तै विजय आज तपाईँ र मलाई पनि परमेश्वरले दिनुहुनेछ है। हामी घोषणा गर्छौँ, किनभने परमेश्वरको वचन चाहिँ शक्तिशाली छ, परमेश्वरको वचन चाहिँ सामर्थ्यवान छ। यति बेला हामी परमेश्वरतिर फर्क्यौँ भने परमेश्वरले चाहिँ हामीलाई ठुलो विजय दिनुहुनेछ र हाम्रो सबै दुःख कष्ट र समस्यामाथि ठुलो विजय चाहिँ उहाँले ल्याउनु हुँदैछ है। तपाईँ र म उहाँतिर फर्कनु र पश्चाताप गर्नु आज जरुरी छ है। तपाईँले भन्नुहोला मैले के गल्ती गरेको छु र पश्चाताप गर्नु, तर होइन, हामी मानिस जाति आमाको गर्भबाट जन्मिने बित्तिकै हामी एउटा पापमा प्रवेश गरेका जातिहरू हौँ है। त्यसकारण आज तपाईँ र मेरो जीवनमा ठुलो पश्चाताप र फर्कने कुराहरू परमेश्वरले हामीलाई आफ्नो वचनबाट दिँदै हुनुहुन्छ है। त्यसकारण हामी 3 नम्बर बुँदामा यो पाउँछौँ भने हामी 4 नम्बर बुँदामा हेर्छौँ, समस्या र दुःख कष्टबाट हामी बाहिर आउनुपर्छ। कसरी बाहिर आउने? कतिचोटि हामी समस्या आयो, दुःख आयो, कष्ट आयो, पीडा आयो भने हामी के गर्छौँ? त्यहीलाई हेरेर बस्छौँ, होइन र? होइन र? ओ मलाई जस्तो कोहीलाई भएको छैन भन्दै त्यसलाई हेर्दै रुँदै बस्दै हामी गर्छौँ, होइन र लोकबहादुर? ठुलो समस्या आयो मेरो परिवारमा, म त खत्तम भएँ, त्यो भनेको के हो? त्यसलाई हेर्नु हो। खत्तम त भएको छैन नि, त्यो त चेतावनीको लागि परमेश्वरले दिनुहुँदैछ नि, होइन र? खत्तम भएको छ र? खत्तम भयो भए त यहाँ हुन्थेन नि त आज। तर जब हामी परमेश्वरलाई हेर्छौँ नि, हाम्रो विजय निश्चय छ। पत्रुसको जीवनमा हामी हेर्छौँ भने त्यहाँ पाउँछौँ, पत्रुसले चाहिँ येशू ख्रीष्ट पानीमाथि हिँड्दै गरेको देख्दाखेरि के भन्यो? प्रभु मलाई पनि आज्ञा दिनुहोस् न, म पनि पानीमाथि समुद्रमाथि हिँड्न चाहन्छु। तर येशू ख्रीष्टले अनि पत्रुसलाई भन्नुभयो, आओ। ऊ येशूलाई हेऱ्यो, मजाले समुद्रमा झम् एकदम पुरै बाटो भए जस्तै मजाले हिँड्दै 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 गयो। तर बिच बाटो जाँदाखेरि के भयो? यसो उसको आँखा कहाँ पर्यो? तल समुद्रमा। अनि उसको मन चाहिँ त्यहाँ के भयो? ओ डुब्छु, अब सकियो, होइन लोकबहादुर, अब सिद्धियो, मेरो केही छैन, म कहाँ जाने, के गर्ने, मेरो उपाय छैन, म अब हुन्न। तर जब हामी येशूलाई हेर्छौँ नि, हाम्रो निम्ति सबै कुरा सम्भव छ। आमेन। उहाँ हाम्रो विजयी हुनुहुन्छ। समस्या आउँछ नि, झटारो पनि आउँछ, तपाईँको टाउकै उडाउने झटारो आउला, तर त्यो समयमा तपाईँले येशूलाई हेर्दै हुनुहुन्छ भने तपाईँको निम्ति विजय निश्चय छ। हालेलुया। ठुलो विजय तपाईँले सञ्चय गर्दै हुनुहुन्छ। तर त्यो समस्यालाई हेरिबस्नु भएको छ भने पत्रुस जस्तै तपाईँ पानीमा डुब्नुहुन्छ, त्यही समस्यामा डुब्नुहुन्छ, तपाईँ मर्नु पनि हुन्छ, ल सिधै भनिदिन्छु। तर आज तपाईँ र मेरो जीवन समस्यालाई हेर्ने होइन, समस्याबाट बाहिर आएर येशूलाई हेर्ने जीवन हुनुपर्छ। आमेन। येशूलाई जब हामी हेर्छौँ नि, तपाईँ र मेरो निम्ति ठुलो विजय छ भन्ने कुरा हामी घोषणा गर्न सक्छौँ र ठुलो विजय हामीले प्राप्त गर्न सक्छौँ है। त्यसकारण तपाईँ र म समस्याबाट के गर्नुपर्छ? बाहिर आउनुपर्छ। हाम्रो धीरज बाबुको जीवनमा हामीले हेऱ्यौँ नि, उहाँले कति कुराहरू पार गर्दै हुनुहुन्छ। मलाई खुसी लागेको कुरा है, गर्व लाग्छ मलाई यो बाबुको जीवन देखेर। उहाँलाई कति ठुल्ठुला सङ्कष्टहरू आउँदा पनि उहाँले त्यो कुरालाई हेर्नु भएन, येशूलाई हेर्नुभयो। आमेन। अहिले कति कुराहरू, कति मेरो मागहरू पुरा भइसक्यो भनेर उहाँले दुई तीनचोटि गवाई दिइसक्नुभयो। खै तपाईँले गवाई दिनुभएको है? जब येशूलाई हामी हेर्छौँ, येशूको वचनमा हामी रहन्छौँ, येशू सँगसँगै रहेर हामी हिँड्छौँ नि, हाम्रो निम्ति ठुलो विजय छ। तपाईँ गवाई दिनुहुन्न अगाडि आएर, खालि धीरजको परिवारले मात्रै गवाई दिने त्यो ठेक्का छ र? तपाईँ पनि आउनुहोस्। तपाईँको लागि पनि परमेश्वरले धेरै आश्चर्य कर्महरू गर्नुभएको छ, धेरै आशिषका ढोकाहरू खोल्नु भएको छ, धेरै ठुला ठुला कामहरू तपाईँको जीवनमा गर्नुभएको छ। त्यो कुराको निम्ति तपाईँ विजयको घोषणा गर्नुहोस् वेदीमा आएर। तपाईँको निम्ति परमेश्वरले ठुलो योजना गर्दै हुनुहुन्छ। आमेन। त्यसकारण आज तपाईँ र म परमेश्वरतिर फर्कन्छौँ भने तपाईँ र मलाई परमेश्वरले ठुलो विजय दिनुहुन्छ है। अब हामी 5 नम्बरमा जाँदैछौँ। समस्या र दुःख कष्टप्रति जहिले पनि हाम्रो सकारात्मक विचार र धारणा हुनुपर्छ है। यो मलाई आयो, मलाई भयो, म अब सके, म सिद्धे, म सके, त्यो नकारात्मक भावना हो है, नराम्रो सोच हो। तर हामीले राम्रो विचार गर्नुपर्छ। प्रभु मलाई जुन समस्या दिनुभएको छ नि, यो कुराले मेरो जीवनमा केही कुरा सिकाउँदै हुनुहुन्छ। हालेलुया। केही कुरा ममा निर्माण गर्दै हुनुहुन्छ, केही कुरा तपाईँले मेरो निम्ति तयार गर्दै हुनुहुन्छ। हामी यर्मिया 29:11 पदलाई हामी पाठ गर्नेछौँ है। त्यहाँ के भनेको छ? यर्मिया 29:11, जब तपाईँ दुःख समस्यामा हुनुहुन्छ, तपाईँप्रति नकारात्मक सोच आउँछ, तपाईँले यो पदलाई कण्ठ गरेर 10 पटक पढिदिनुहोस्, पढिदिनुहोस् त हाम्रो नानीहरू।
हुन्छ, म यसलाई पाठ गरिदिनेछु। किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु, सो म जान्दछु। परमप्रभु भन्नुहुन्छ कि तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई।
आमेन। है, हाम्रो बाबुले अस्ति धेरै कुरा जवानहरूको बारेमा भन्दै हुनुहुन्थ्यो। त्यो कसको लागि हो? धीरज बाबुको लागि हो? कसको लागि हो? आज परमेश्वरले जुन योजना तपाईँ र मेरो जीवनमा बनाउँदै हुनुहुन्छ नि, त्यो नोक्सानीको निम्ति कहिले पनि बनाउनुहुन्न। तपाईँ र मलाई आशा, भविष्य, जीवन, विजय, शक्ति दिनको निम्ति परमेश्वरले त्यो योजना बनाउनुहुन्छ। आमेन। अनि जब म बिरामी भएर लड्दै थिएँ, बाबुले वचन पढ्नु भएको, मलाई त्यो वचनले मेरो हृदय छोयो कि म एउटा लड्नु, एउटा बिरामी हुनु पनि मेरो निम्ति परमेश्वरले एउटा योजना बनाउँदै हुनुहुन्थ्यो। आमेन, हालेलुया। यति लामो समयसम्म हल्का अलिअलि बिरामी हुने मान्छे, तर यसपालि एकदमै प्रभु यो पनि मेरो जीवनमा केही कुरा तपाईँले मलाई सिकाउँदै हुनुहुन्छ। जब उहाँले त्यो वचन पढेर आउनुभयो नि घर, अनि मेरो हृदयमा त्यो वचनले छुन थाल्यो। परमेश्वर केही न केही उद्देश्य छ मेरो जीवनमा यो हुनको निम्ति। म यति उत्साहित भएँ के, यति खुसी भएँ। म उठेँ है, एकदमै उठ्न नसक्ने अवस्थामा म थिएँ। हाम्रो विश्वासी परिवार मलाई भेट्न जाँदाखेरि, तर म उठेर अनि पानीहरू पिएँ, अनि लगिदिएको फलफुलहरू सानो सानो पिसहरू बनाएर खान थालेँ। म त्यो वचनप्रति धन्यवादी भएर मलाई एउटा ठुलो ऊर्जा त्यति बेला परमेश्वरले मलाई दिनुभयो। हालेलुया। प्रभु मेरो निम्ति योजना छ। हालेलुया। परमेश्वरले मलाई जुन योजनामा त्यो बिस्तरामा लडाउनु भएको थियो नि, फेरि आफ्नो योजनाभित्र मलाई उठाउँदै हुनुहुन्छ। आमेन। म यति खुसी भएँ, यति खुसी भएँ, मलाई आधा बिरामी सन्चो भएको अनुभव मैले त्यति बेला गरेँ। हालेलुया। हाम्रो परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। हामीलाई आशा दिनको लागि, भविष्य दिनको लागि, हामीलाई कुनै नोक्सानीको निम्ति होइन, तर हाम्रो जीवनको मार्गदर्शन दिनको निम्ति हाम्रो जीवनमा त्यो समस्याको बाधहरू आउन दिनुहुन्छ। तर परमेश्वरले हामीलाई त्यो ठाउँमा पुनः म घटी कमी भएको ठाउँहरूबाट परमेश्वरले मलाई पुनः फेरि निर्माण गर्दै हुनुहुन्छ। आमेन। अनि म परमेश्वरलाई धन्यवाद दिएँ। मैले त्यो वचन पल्टाएर फेरि फेरि पढेँ, अनि परमेश्वरले मेरो जीवनमा त्यो प्रकारको शक्ति दिनुभयो। अब म चाहिँ सुत्ने होइन, तर म खडा भएर घुँडा टेकेर प्रार्थना गर्ने हो। हालेलुया। मैले प्रार्थना गर्न सुरु गरेँ। दिनदिनै परमेश्वरले मेरो जीवनमा नयाँ आशिषहरू दिनुभयो है। म एकदमै मेरो आँसुहरू बग्न थाल्यो, म रोएर प्रार्थना गर्न थालेँ, मैले बाइबल अध्ययन गर्न थालेँ, वचनहरू अनि पढ्न थालेँ, वचनहरू सुन्न थालेँ। अनि मेरो जीवनमा परमेश्वरले त्यो दिनदेखि एउटा नयाँ ऊर्जाको शक्ति ममा हालिदिनु भयो। आमेन। त्यसकारण तपाईँ र मलाई आशा र भविष्य दिने को रहेछ? त्यो कलाकार रहेनछ त है। कलाकारले भविष्य दिन्छ आशिष? किन हेर्नु पर्यो त त्यसलाई? तर कसलाई हेर्नु पर्यो हामीले? कसलाई हेर्नु पर्यो? येशूलाई हेर्नु पर्यो, प्रार्थना गर्नु पर्यो, त्यो फाल्टु समयमा बाइबल अध्ययन गर्नु पर्यो, वचनमा रहनु पर्यो। तपाईसँग फाल्टु समय छ भने घुँडा टेकेर प्रभुसँग, प्रभु मेरो आशा र मेरो भविष्य तपाईँमा छ, तपाईँले नै मलाई निर्माण गर्नुहोस् भनेर प्रार्थना गर्नु पर्यो नि। अनि परमेश्वरले निर्माण गर्नुहुन्छ। तर फाल्टु समय चाहिँ फल्ना मेलामा है टिकटक हाल्ने, छोटा छोटा कपडा लगाउने, यो सबै तिख्राहरू देखिने पातला पातला सुटहरू लगाउने, त्यसले भविष्य दिन्छ? नरकमा लैजान्छ। तपाईँ जीवनको पुस्तकको फिल्म हेर्नु भएको थियो कि थिएन? छै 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 नाच्नेलाई के गरेछ त्यहाँ? कहाँ कहाँ छ? होस पुर्याउनुहोस्।
प्रभुको वचन चाहिँ खेलठट्टाको वचन होइन। उहाँले बोल्नुहुन्छ त पुरा गर्नुहुन्छ। आमेन। उहाँले घोषणा गर्नुहुन्छ त्यो कुरा पुरा हुन्छ। त्यसकारण आज तपाईँ र मेरो जीवनबाट हामीले कसरी परमेश्वरलाई महिमा दिँदैछौँ, हामीले कसलाई हेर्दैछौँ? हामी सङ्गति आयो भनेर मेला पुग्ने, झुट कुरा गर्ने, तपाईँको परमेश्वर को हो? तपाईँले कसलाई पुज्दै हुनुहुन्छ? तपाईँ कसको छोराछोरी हुनुहुन्छ? कसको वचनलाई तपाईँले घोषणा गर्दै हुनुहुन्छ? आज तपाईँलाई परमेश्वरले वचनबाट यो कुरा सोध्दै हुनुहुन्छ। यदि तपाईँको जीवन परमेश्वरमा रहेको जीवन छैन भने तपाईँको भविष्य नष्ट हुन्छ। बुझ्नुभयो? घमण्ड नगर्नुहोस्। मेरो पैसाले मलाई बचाउँछ, हो म यति कमाउँछु वर्षमा, महिनामा मेरो यति तलब छ भनेर घमण्ड नगर्नुहोस्। तपाईँको मेरो यति आय स्रोत छ भनेर घमण्ड नगर्नुहोस्। प्रभुले के भन्नु त प्याट्ट फुट्यो भने सिद्धियो। त्यसकारण आज तपाईँ र मैले कसलाई हेर्नुपर्नेछ? येशू ख्रीष्टलाई हेर्नुपर्नेछ। हामी समस्यालाई नहेरौँ, दुःखलाई नहेरौँ, हरेक परिस्थितिलाई नहेरौँ, तर येशूलाई हेरौँ। त्यो समस्याबाट हामी बाहिर निस्केर जब येशूलाई हेर्छौँ नि, तपाईँ र मेरो निम्ति ठुलो विजय त्यहाँ हुनेछ। आमेन। त्यसकारण परमेश्वरले आज यो खण्डबाट हामीलाई असल सन्देश दिँदै हुनुहुन्छ। तपाईँ र म जब येशूलाई हेर्छौँ तब तपाईँ र मेरो निम्ति परमेश्वरले ठुलो भविष्य अनि हाम्रो निम्ति तय गर्नुभएको छ है। हाम्रो समय निकै गइसकेको छ, तर म तपाईँलाई एउटा घटना मात्रै भनेर अन्त्य गर्छु। एकजना व्यक्ति ठुलो समुद्रमा के हिँड्छ? जहाज है, समुद्री यात्रा गर्दै थियो। समुद्री यात्रा अब कुनै ठाउँ जानुपर्ने थियो होला। त्यो यात्रामा त्यो व्यक्ति ठुलो जहाजमा चढेर यात्रा गर्दै थियो। अनि यात्रा गर्दा गर्दै त्यो बिचको ठुलो समुद्रको टापुमा पुग्दाखेरि त्यो जहाज दुर्घटना भयो। बुझ्नु हुँदैछ? जहाज दुर्घटना भयो। त्यहाँ भएको 400, 500, 700 मान्छे त्यो जहाजमा यात्रा गर्दै थियो। अनि सबैजना चाहिँ के भयो? त्यो दुर्घटनामा परेर मृत्यु भयो। तर त्यहाँ एकजना व्यक्तिले यात्रा गर्दै थियो, जुन व्यक्तिले चाहिँ परमेश्वरलाई विश्वास गरेको व्यक्ति थियो। अनि त्यो व्यक्ति मात्रै त्यो टापुमा बाँच्यो। ध्यान दिनुहोस् है। अनि त्यहाँ हेर्छ उसले, सबै मरे, लास मात्रै छ, ऊ एकजना मात्रै त्यहाँ बाँचेको छ। अब उता हेर्छ सबै घनघोर जङ्गल छ, समुद्रै समुद्र छ, जङ्गल मात्रै छ, त्यहाँ घर पनि छैन, मान्छे पनि छैन, केही पनि छैन, सारा मान्छे मरेर नष्ट भइराखेको छ। त्यहाँ एकजना विश्वासी त्यो भाइले त्यो जहाजमा यात्रा गरेको त्यो भाइ मात्रै त्यहाँ बाँचेको छ। अनि त्यसपछि त्यो भाइ त्यो टापुमा बस्न थाल्यो। उसले जीवनमा धेरै ठुलो सङ्घर्ष र दुःख गर्नु पर्यो। केही पनि छैन, सबै कुरा नष्ट भइसक्यो। एउटा मान्छेको मुख हेर्न पनि त्यहाँ पाइँदैन। जङ्गल छ, समुद्र छ, बालुवा छ, ढुङ्गा छ, माटो छ, अरू केही पनि छैन त्यहाँ, केही खानेकुरा पनि छैन। अब कसरी बाँच्ने? उसले चाहिँ त्यो टापुमा त्यो समुद्रमा ल्याएको काठहरू, बगाएको काठहरू जम्मा गरेर आफ्नो निम्ति सानो कटेरो बनायो। अनि उसले चाहिँ अब खान त पर्यो है, बाँचेको शरीरलाई बचाउनु पर्यो। अनि उसले चाहिँ के गर्यो? माछा मार्न थाल्यो है। अनि आगो फुक्न थाल्यो। केही नभए पनि आगो फुक्ने, माछा मार्ने, अनि त्यसलाई पोल्ने, खाने, आफ्नो जीविका यति दुःखको समयमा उसले त्यो ठाउँमा व्यतीत गर्न पर्यो। अनि एउटा सानो झुप्रो बनायो घाम पानीबाट ओट्नको लागि, सानो घर जस्तो झुप्रो बनाएर उसले आफ्नो जीवन त्यहीँ व्यतीत गर्न थाल्यो, दुःखमा, समस्यामा। उसँग खाने छैन, लाउने कपडा छैन, उसँग यति कष्टकर जीवन उसले बिताउनु पर्यो त्यो ठाउँमा। अनि एक दिन चाहिँ उसले आफ्नो कटेरो छोडेर अलिक कता पर गएर माछा मार्नको लागि जाँदै थियो। त्यति बेला के भएछ, त्यो कटेरोमा आगो लागेछ। हेर्नुहोस् त, एउटा सगर पातले बारेर बनाएको कटेरो थियो होला, त्यही पनि पुरा आगोको धुनी बलिरहेको। अनि उसले फर्केर हेर्दा त अब त्यही कटेरो पनि जल्यो। अब कहाँ गएर उसले बस्ने र कसरी आफ्नो जीविका चलाउने? अनि ऊ फर्केर आयो। यति रोयो कि त्यो व्यक्ति बालुवा र ढुङ्गाहरू धुलोहरू उडाउँदै, घुँडा टेकेर चिच्याउँदै, छाती पिट्दै यसरी रोयो। यसरी चाहिँ उसले चाहिँ आफ्नो जीवन परमेश्वरमा अर्पण गर्यो। अनि उसले भन्यो, हे परमेश्वर, तपाईँ मेरो पिता हुनुहुन्छ, मलाई यो उजाड भूमिमा राख्नु भएको छ, मसँग केही छैन, एउटा सानो झुपुडी मैले बनाइराखेको छु, त्यही झुपुडी पनि आगो लाग्यो, अब म कहाँ जाने, के गर्ने परमेश्वर? उसले घुँडा टेकेर बालुवामा धसेर उसले मुक्का हान्दै आफ्नो छाती पिट्दै यसरी रोयो। उसले आफ्नो शिर चाहिँ यसरी बालुवामा धस्यो, घोप्टो पर्यो। अब मेरो निम्ति उपाय केही छैन, मेरो ठाउँमा जान म सक्दैन, मेरो मान्छे यहाँ आउन सक्दैन, यो जङ्गल मात्रै छ, यो मरुभूमि छ, बालुवा छ, ढुङ्गा छ, अनि मसँग खानेकुरा पनि केही छैन। मैले यो माछा मारेर माछा खाएर आजको यत्रो दिन मैले दुःख र कष्टमा बिताएँ, मसँग लाउने कपडा छैन, म यस्तो प्रकारले पीडित भएको छु, हे परमेश्वर। उसले आफ्नो छाती पिट्न थाल्यो, घुँडा धस्न थाल्यो, बालुवामा ढुङ्गामा टाउको ठोक्न थाल्यो। अनि उसले चाहिँ यसरी परमेश्वरको अगाडि रोयो, अब म कहाँ जाउँ, मेरो गुहार, मेरो मद्दत दिने परमेश्वर तपाईँ मात्रै हुनुहुन्छ। हामी भजन सङ्ग्रह 121को 1 पदलाई पढ्यो भने त्यहाँ पाउँछौँ, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? परम प्रभुबाट मात्रै आउँछ। जब उसले यो कुरा दाबी गरेर प्रार्थना गर्यो अनि अलिकता शिर उठाएर माथि हेर्दाखेरि चाहिँ के भयो, धेरै परबाट एउटा पानी जहाज आउँदै गरेको उसले देख्यो। हेर्नुहोस् है, परमेश्वरले कसरी हाम्रो जीवनको निम्ति भलाइको काम गर्नुहुन्छ। आमेन। पारीबाट एउटा पानी जहाज आउँदै गरेको देख्यो अनि त्यो जहाज आएर त्यो व्यक्तिलाई उद्धार गर्यो। हेर्नुहोस् त, कति समयसम्म उसले कष्ट पाएको थियो त्यो ठाउँमा, अनि त्यो जहाजले उद्धार गरेर उसको सहरमा उसलाई पुर्याइदियो। ऊ जाँदै गर्दाखेरि त्यो व्यक्तिले त्यो जहाजको चालकलाई सोध्यो, तपाईँ कसरी आउनुभयो यो ठाउँमा? म यहाँ बसेको यति वर्ष भयो, मेरो धेरै दुःख र कष्टहरू थियो यो ठाउँमा, एउटा सानो कटेरो थियो त्यो पनि जल्यो, म अब कहाँ जाने, के गर्ने, म एकदमै पीडामा र समस्यामा थिएँ। तब त्यो चालकले के भन्यो, जब म यो समुद्रको यात्रा गर्दै थिएँ, यहाँ पुरो आगोको धुनी बलेको मैले देखेँ, अनि मैले सोचेँ त्यहाँ कुनै न कुनै व्यक्ति समस्यामा छ, मेरो आँखाले त्यो कुरा देखियो। अनि मैले फर्केर हेरेँ, मेरो यात्रा चाहिँ उद्धारको लागि यो समुद्रमा मैले फेरि यात्रा गर्न सुरु गरेँ। अनि त्यसैले म तपाईँलाई उद्धार गर्नको निम्ति यो ठाउँमा आएँ। अनि त्यो व्यक्तिलाई उठाएर लग्यो है, आफ्नो सहर, आफ्नो गाउँ, आफन्त, आफ्नो मान्छे ऊ एकदमै कमजोर भइसकेको थियो, उसलाई औषधि पानी गरेर उसलाई एकदमै राम्रो ठाउँमा लगेर आफ्नो ठाउँमा लगेर छोडिदियो। अनि त्यो व्यक्तिले भनेको थिए, मेरो निम्ति परमेश्वरको योजना महान रहेछ। आमेन। आगो लाग्नु पनि मेरो जीवनको निम्ति महान योजना। आमेन। ठुलो विजयको योजना मेरो जीवनमा रहेछ। यदि आगो नलागेको भए म जीवनभरि यहीँ बसेर मर्नु पर्थ्यो, कुहिनु पर्थ्यो। तर जब मेरो घरमा आगो लाग्यो नि, मेरो निम्ति उद्धारको लागि मानिसहरू खटाउनु भयो। हालेलुया। आज तपाईँ र मेरो जीवनको निम्ति पनि परमेश्वरको ठुलो योजना छ। कतिजना निराशमा हुनुहुन्छ, कतिजना समस्यामा हुनुहुन्छ, तपाईँ कतिजना बेरोजगारीको अभावमा हुनुहुन्छ, कति तपाईँ ऋणमा हुनुहुन्छ, कति तपाईँ कष्टमा हुनुहुन्छ, कति तपाईँको प्रार्थनाको उत्तर नआएकोमा तपाईँ दुःखदायी अवस्थामा हुनुहुन्छ। आज तपाईँको लागि परमेश्वरले ठुलो योजना गर्दै हुनुहुन्छ। हालेलुया। हामी प्रार्थना गरौँ, हाम्रो निम्ति विजय निश्चय नै छ। हालेलुया। त्यसकारण आज तपाईँ र मेरो निम्ति परमेश्वरले ठुलो विजय साँच्नु भएको छ। त्यो व्यक्तिको निम्ति, त्यो मानिसको निम्ति परमेश्वरले जुन योजना गर्नुभयो नि, त्यो योजना उसको लागि के थियो? हानिकारक थियो? के को लागि थियो? फाइदाको लागि थियो। हालेलुया। तपाईँ र ममा केही कुरा घटनाहरू घट्दैछ, तपाईँ र मेरो जीवनमा केही कुरा अभाव हुँदैछ, तपाईँ र मलाई केही कुराको ऋण लाग्दैछ, तपाईँ र मलाई केही रोग बिरामीले छुँदैछ, तर तपाईँको जीवनमा परमेश्वरको योजना महान छ। हालेलुया। आज यो कुरा हामीले बुझ्नुपर्छ। आज यो मण्डलीमा पनि जुन प्रकारको समस्या आइराखेको छ नि, त्यो ठाउँमा पनि केही कुरा परमेश्वरको योजना छ। हालेलुया। मैले त्यो कुरा देख्दैछु, म प्रार्थना गर्दैछु, परमेश्वरले त्यो योजना हाम्रो जीवनमा पुरा गर्न चाहनुहुन्छ। अझै हामीलाई परिपक्व बनाएर यो ठाउँमा लान चाहनुहुन्छ, अझै यो ठाउँमा हामीलाई नयाँ कुरा दिन चाहनुहुन्छ। अनि त्यसको घोषणा गर्दै हामी परमेश्वरको नजिक जाउँ, समस्या र दुःखलाई होइन, येशूलाई हेरौँ। हालेलुया। हामी निराश नहौँ, हामी हताश नहौँ, हामी दुःखमा ए बढीलाई भनेर हामी टिकटक पनि नबनाऊ। दुःख त हाम्रो जीवनको साथी हो। जसलाई दुःख र समस्या आन्न नि, त्यो व्यक्ति चाहिँ अपुरो व्यक्ति हो अरे, पूर्ण भएको व्यक्ति होइन भनेछ। बुझ्नुभयो? तर समस्या, दुःख, कष्ट झेल्दै अगाडि बढ्छ नि, त्यो व्यक्ति पूर्णतामा पुग्छ। आमेन। त्यसकारण आज म तपाईँलाई यही उत्साह दिन चाहन्छु, हामी जति पनि अहिले कष्टमा पीरमा छौँ, मलाई पनि समस्या छ नि, दुःख बिरामी हुन्छ नि, हरेक अप्ठ्यारो परिस्थिति आउँछ नि, तर मैले एउटा विजयको घोषणा प्रभुसँग गर्दैछु। प्रभु मेरो जीवनमा पनि ठुलो योजना तपाईँले गर्दै हुनुहुन्छ, तपाईँको योजना महान छ। हालेलुया। त्यसकारण हामी यति बेला कुनै व्यक्तिलाई, कुनै रमाइलोपनलाई हाम्रो जवानहरू ध्यान दिनुपर्ने कुरा धेरै छ है। हामी कुनै कुरालाई यति बेला नहेरौँ, तर येशूलाई हेरौँ। जसले येशूलाई हेर्छ नि, त्यो व्यक्ति जहिले पनि विजयमा पुग्छ। आमेन। तर समस्यालाई हेरेर, तोलाएर, चिन्ता गरेर, ओ म एक फेरा लडेँ, म अब सधैँको निम्ति सिद्धिएँ भनेर बस्नुहुन्छ भने तपाईँको जीवनमा विजय जीवन छैन। तपाईँ हार्दै हुनुहुन्छ, तपाईँ कमजोर हुँदै हुनुहुन्छ। त्यसकारण जब हामी युसुफको जीवनलाई हेर्छौँ, युसुफ चाहिँ जवान व्यक्ति थियो। उसलाई कति ठुलो समस्याहरू आयो जीवनमा। ऊ बेचिन पनि पुग्यो, उसका दाइ भाइले चाहिँ उसलाई चाहिँ लुटपिट गरे, बेचिदिए। अनि ऊ चाहिँ एकदमै एउटा पोतिफरको घरमा गयो, त्यहाँ पनि उसलाई चाहिँ नगरेको कुराको दोष लगाइयो। अनि परमेश्वरले युसुफलाई एउटा दर्शन दिनुभयो। उसले सपनाको दर्शन खोल्ने बुद्धि र ज्ञान परमेश्वरले युसुफलाई दिनुभयो र ऊ पछि गएर राजदरबारमा चाहिँ एउटा ठुलो व्यक्ति बन्न पुगेको छ। आज त्यो पनि के थियो? परमेश्वरको योजना थियो। उनी बेचिनु, हेलित हुनु, जेलमा पुग्नु, त्यो सबै के थियो? परमेश्वरको योजना थियो। उसले त्यो समस्यामाथि विजय गर्दै थियो। त्यसकारण आज तपाईँ र मेरो जीवनमा पनि हरेक किसिमको कठिनाइ र समस्याहरू छ भने हामी त्यसमा अल्झेर नबसौँ, पूर्ण रूपमा हामी फर्केर आउँ।
पश्चाताप गरौँ। हामी गल्ती गर्दै बस्दै गल्ती गर्दै बस्दै गर्छौँ भने तपाईँको भविष्य छैन, तपाईँको निम्ति आशिष छैन, तपाईँको निम्ति विजय छैन। तर हामी त्यो कुराबाट पूर्ण रूपमा फर्कन्छौँ है। हाम्रो जवानहरू, हामी गल्ती गर्छौँ तर हामी फर्केर आउँदैनौँ भने तपाईँको भविष्य छैन येशूमा, म सिधै भनिदिन्छु। तर फर्केर पश्चाताप गरेर फेरि पुनः आफ्नो जीवनलाई निर्माण गर्नुहुन्छ भने तपाईँको लागि ठुलो भविष्य येशूले दिनुभएको छ। आमेन। प्रभु मैले यो कुरा गरेँ, आइन्दादेखि म यो ठाउँमा जान्न, यो कुरा गर्दिनँ, यस्तो प्रकारको कुराहरू म पहिरिन्न, यस्तो प्रकारको कुराहरू म खाँदिनँ, यस्तो कुराहरू म हेर्दिनँ भनेर जब तपाईँ फर्किनुहुन्छ नि, तपाईँको लागि परमेश्वरले ठुलो योजना र भविष्य तयार गर्दै हुनुहुन्छ। तर फर्किनुहुन्न भने तपाईँ आफै नष्ट हुनुहुन्छ है। त्यसकारण आजको यो वचनले सबैलाई आशिष मिलेको होस्। अलिकता बढी गयो, म क्षमा चाहन्छु। र आज तपाईँ र मेरो जीवनको निम्ति परमेश्वरले कति महान योजना गर्दै हुनुहुन्छ। र तपाईँ र मेरो जीवनमा समस्या र दुःख कष्ट आउनु पनि तपाईँ र मेरो निम्ति भविष्य दिनको निम्ति हो। हालेलुया। हामी जति पनि व्यक्तिहरूले अगाडिबाट बोल्नुहुन्छ, वचन दिनुहुन्छ, भन्नुहुन्छ, त्यो कुरा चाहिँ तपाईँको लागि असल मार्गदर्शनको लागि, तपाईँको भविष्यको लागि त्यो कुरा बोल्दै हुनुहुन्छ भन्ने कुरालाई जब तपाईँले स्वीकार गर्नुहुन्छ, तपाईँ आशिषित बन्दै जानुहुन्छ। तर त्यही कुरालाई पिर मानेर झोक्रेर चिन्ता गरेर बस्ने, मण्डली नआउने गर्नुहुन्छ भने त्यो बेफाइदा तपाईँलाई छ, मलाई छैन, मलाई घाटा छैन। योभन्दा कति वर्ष अगाडि मान्छेले मलाई एक्लै बनाएको हो, तर परमेश्वरले मलाई एक्लो बनाउनु भएन, हजारौँ मानिसहरू दिनुभयो। आमेन। किनभने मेरो पक्षमा परमेश्वर हुनुहुन्छ भने परमेश्वरले मलाई विजय दिनुहुन्छ। जीवनको अन्तिम घडीसम्म, जहिलेसम्म म यो ठाउँमा प्रभुको सेवा गर्न सक्छु, त्यति समयसम्म प्रभु मेरो साथमा हुनुहुन्छ र प्रभुले मलाई त्यो विजय दिनुहुन्छ। आमेन। अनि त्यसकारण आज म तपाईँलाई अब अन्तिम कुरा भनेर वचनलाई यहीँ राख्न चाहन्छु। तपाईँ र म यतिखेर आफ्नो गल्ती कुराहरूबाट फर्किनको लागि प्रभुले आह्वान गर्दै हुनुहुन्छ। जब हामी फर्किन्छौँ, पश्चाताप गर्छौँ, हामी सिङ्गो मण्डली परिवार पश्चाताप र शोकमा बसेर हामी प्रार्थना गर्छौँ, उपवास बस्छौँ, घोषणा गर्छौँ भने परमेश्वरले आज हाम्रो मण्डलीको निम्ति ठुलो विजय राख्दै हुनुहुन्छ। हालेलुया। ठुलो शक्ति हामीलाई दिँदै हुनुहुन्छ, ठुलो विजयताको झन्डा हामीलाई दिँदै हुनुहुन्छ। त्यसकारण यति बेला म अन्तिम कुरा यही भन्न चाहन्छु, तपाईँ र म त्यो समस्याको बाहिर आएर फर्केर प्रभुको चरणमा आएर हामी यतिखेर प्रार्थना गर्ने समय प्रभुले हामीलाई दिनुभएको छ। र भोलि तपाईँको जीवनमा ठुलो योजना परमेश्वरले गर्दै हुनुहुन्छ, त्यो योजना तपाईँको जीवनमा पुरा गर्नुहुनेछ। त्यसकारण हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र आजको वचनको खण्डलाई म यहीँ राख्न चाहन्छु, किनभने परमेश्वर हामीसँग बोल्नुहुन्छ र परमेश्वरले हाम्रो आशा र भविष्य दिने परमेश्वर हुनुहुन्छ र हामीलाई जुन दुःख र कष्ट समस्यामा राख्नु भएको छ, हाम्रो निम्ति केही न केही योजना परमेश्वरले गर्दै हुनुहुन्छ। हालेलुया। तपाईँ बिरामी हुनुहुन्छ, कतिजना प्रभु म बिरामी भइराखेको छु, कतिजनाले भन्छ त इसाई भएर बिरामी भइराख्नु, तर परमेश्वरको योजना हाम्रो जीवनमा छुट्टै छ है। त्यो योजनालाई हामी बुझौँ, प्रार्थना गरौँ, घुँडा टेकौँ, येशूलाई हेरौँ है। हामी भजन गाउँछौँ नि, मान्छेलाई होइन, कसलाई हेरौँ? हामी येशूलाई हेर्ने सन्तानहरू हौँ। जब हामी येशूलाई हेर्छौँ, हाम्रो जवानहरू, तपाईँहरूको लागि भविष्य निश्चय परमेश्वरले पछाडि तयार गर्दै हुनुहुन्छ। प्रभु म फेल भएँ, मेरो कपालबाट फालिदियो, खुट्टाबाट फालिदियो भनेर निराश हुने, परमेश्वरमा भरोसा राख्नुहोस्। प्रभु यो पनि, यो फेल हुनुको पनि एउटा योजना छ मेरो जीवनमा भनेर घोषणा गर्नुहोस्। तपाईँलाई परमेश्वरले भविष्य दिँदै हुनुहुन्छ। तर परमेश्वरलाई हेर्न छोडेर संसारतिर हेर्न लाग्यो भने, संसारको कुरामा बहकिन लाग्यो भने चाहिँ भविष्य छैन। म सिधै भनिदिन्छु, तपाईँ डामाडोलको जीवन हुनेछ, भोलि तपाईँ घर न घाटको जिन्दगी तपाईँको हुनेछ। जवानहरू ध्यान दिनुहोस् है। त्यसकारण आज हाम्रो पुरा भविष्य दिने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अटल रहनुहोस्। अहिले यति बेला तपाईँहरूको जुन महत्त्वपूर्ण समय तपाईँले पाउनुभएको छ, त्यो समयलाई सही प्रकारले सदुपयोग गर्नुहोस्। लय लयमा रेमा है, जाउँ भने अर्कोले, एउटाले यस्तो गरौँ भन्यो, यो खाउँ भन्यो, यो जाउँ भन्यो, यस्तो कपडा लाउँ भन्यो है। हामी जुन प्रकारको त्यो टिकटकमा हामी देख्छौँ त्यो प्रकारको पहिरनहरू पनि हामी विश्वासीले गर्नु हुँदैन। छोटा छोटा कपडाहरू लाउने त्यो एउटा परमेश्वरको अगाडि चाहिँ असल होइन, आदरको पहिरन होइन है। त्यसकारण हामी सबै कुरामा ध्यान दिनुपर्छ। तपाईँलाई लाउनको निम्ति सबै कुरा परमेश्वरले बनाइदिनु भएको छ नि, होइन र? जवान छोरीहरू पुसको महिनाको जाडोमा पनि पातलो सिउ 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 सबै कुरा देखेर अरूलाई पापमा पार्ने कपडा लाएर जाने दुष्टको योजना हो त्यो, थाहा छ? होसियारी रहनुहोस्। आफूले त पाप गर्दैछ, अरूलाई पनि पापमा फसाउँदैछ। त्यहाँ तपाईँलाई परमेश्वरले राम्रो राम्रो बाक्लो बाक्लो तातो तातो कपडाहरू बनाइदिनु भएको छैन र? छ नि। त्यसकारण होसियारी रहनुहोस्। हाम्रो छोरीहरू, हाम्रो छोराहरू होसियारी रहनुहोस्। प्रभुको वचन आज शक्तिशाली रूपमा प्रबल हुँदैछ, आगो जस्तै वचन आउँदैछ। यदि तपाईँले त्यो कुरालाई आज्ञाकारितामा आउनु भएन, आज्ञा पालनमा हिँड्नु भएन र त्यो कुरालाई तपाईँले ध्यान दिनु भएन, भोलि तपाईँको जीवनमा ठुलो नोक्सानी तपाईँले बेहोर्नु पर्नेछ। बुझ्नुभयो? त्यसकारण होसियारी रहेर प्रार्थना गर्नुहोस्, हाम्रो मण्डलीको बदनाम नहोस्। फल्ना मण्डलीको जवानहरू त यस्तो गरेर हिँडेको थियो भन्यो भने के हुन्छ? हामी खस्छौँ। प्रिय जवानहरू, ध्यान दिनुहोस् परमेश्वरको वचनलाई। तपाईँमा भएको कुराहरू परमेश्वरलाई हेर्न नछोड्नुहोस्, बाइबल अध्ययन गर्न नछोड्नुहोस्, सङ्गति आउन नछोड्नुहोस्। जब तपाईँ त्यो प्रकारले जिउनुहुन्छ नि, तपाईँको लागि भविष्य र आशिष परमेश्वरले अवश्य पनि दिनुहुन्छ। तर तपाईँ बाटोदेखि अन्त जानुहुन्छ भने तपाईँको लागि चाहिँ नोक्सानी छ, हानि मात्रै छ। त्यसकारण त्यो कुरामा ध्यान दिनुहोस् र तपाईँहरूले चाहिँ हाम्रो महिमा मण्डलीको इज्जतलाई बचाउनुहोस् र महिमा मण्डलीको आशिषलाई बाहिर जान नदिनुहोस् है। तपाईँको व्यवहार र तपाईँको चालचलनले, तपाईँको हरेक कुराले चाहिँ हामी चाहिँ दुःख र दर्दमा पस्दैछौँ। हाम्रो बाबुले अस्ति भन्दै हुनुहुन्थ्यो, एकजनाको पापले गर्दा मण्डली शोकमा छ। प्रिय विश्वासीहरू, आज नै तपाईँ फर्कनुहोस्। यति बेला तपाईँलाई परमेश्वरले आह्वान दिँदै हुनुहुन्छ, तपाईँलाई भविष्य दिँदै हुनुहुन्छ, तपाईँलाई आशिष दिँदै हुनुहुन्छ, तपाईँको समस्यामाथि तपाईँलाई परमेश्वरले विजय दिँदै हुनुहुन्छ। जब फर्कनुहुन्छ, जब पश्चाताप गर्नुहुन्छ, मण्डलीप्रति जिम्मेवारीपूर्वकले तपाईँले पश्चाताप गर्नुहुन्छ भने तपाईँको निम्ति आशिष छ। हुन्छ, म यो बाँकी समय हाम्रो आदरणीय गुरुबालाई दिन चाहन्छु अन्तिम प्रार्थनाको लागि। हामी अहिले प्रार्थनापछि हामी जति पनि अगुवाहरू हुनुहुन्छ हामी दीपकको घरमा जानेछौँ र प्रार्थना गरेर हामी त्यहाँ उयो गर्नेछौँ।